त्यो कुसंस्कार, कुरीति त्यसको भत्काउन लाउनुपर्छ त सरकारले।
नेपालमा योग्य नेता र अर्थशास्त्रीको नेतृत्वमा देश नचल्दा नेपालीलाई दुःख भएको हो।
कि हामी त्यही भनौँ नेपालको किसानलाई मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ, किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त।
नेपालको सबभन्दा गौरवशाली संस्था देशको मेरुदण्ड हो सेना। आज सेनाको हुरुमत लिने काम भइरहेको छ।
नाउँ सुब्बेनी के खाएर उभिने भने जस्तो हामी जलस्रोतका धनी मान्छे।
शासक दलहरूले जहाजलाई गन्तव्यहीन बनाउने हो भने नेपाल युवाविहीन हुनेछ।
4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ, त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ।
दिशा दिन सक्ने, आँट देखाउन सक्ने, दुई तिहाईको दम देखाउन सक्ने र सडक निर्माणको लागि त्यो गर्न नसक्ने।
सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि।
अर्ब र खर्ब डलरपतिहरू शक्तिमा पुगेर सार्वजनिक नीति र संस्थालाई आफ्नै हितमा डोर्याएका छन्।
पद्म शमशेरको पालादेखि अहिले।